दशैँ आउन लगभग एक महिना बाँकी छ र यो एक महिनामा तपाईले आफ्नो घरमा यी 5 रेनोभेसनको काम गर्न सक्नुहुनेछ, जसमध्ये एउटा काम एकदमै महत्त्वपूर्ण छ जुन म लास्टमा भन्नेछु र यी कामहरू दशैँ अघि नै सकिनेछन् र तपाईको घरमा पाहुना आउँदा घर एकदमै सुन्दर देखिनेछ। पहिलो काम भनेको घरमा रङ लगाउने। घरमा रङ लगाउने दशैँ उपयुक्त समय अरू हुनै सक्दैन। यो बेलामा तपाईले आफ्नो घरमा नयाँ लुक दिन सक्नुहुनेछ र जति पनि ससाना मर्मत सम्भारका कामहरू छन् ती सबै गर्न सक्नुहुनेछ भने भर्खरै बर्खा सकिने लागेकोले पनि कतैबाट पानी चुहिएको छ भने पनि त्यसलाई बनाएर रङ रोगनको काम गर्न सक्नुहुनेछ। 2.5 तल्लाको घरमा रङ लगाउन 2 हप्ताको समयले मजाले पुग्छ र यदि वालपट्टि लगाउन चाहनुहुन्छ भने चाहिँ अर्को एक हप्ता थप्नुपर्ने हुन्छ। त्यस्तै अर्को एकदमै छिट्टो गर्न मिल्ने रेनोभेसनको काम भनेको घरको गेट र गार्डन हो। पाहुना आउने बित्तिकै सुरुमै देखिने भाग भनेको घरको गेट हो र त्यो गेटमा तपाईले अटोमेटिक सेन्सर राख्न सक्नुहुनेछ, जसलाई रिमोटबाट सजिलै खोल्न र लगाउन पनि सक्नुहुनेछ। यो काम गर्न एक हप्ताको समय लाग्छ र पार्किङ एरियामा ढुङ्गा हाल्ने र गार्डन एरियामा दुबो रोपेर एकदम नेचुरल टच दिन सक्नुहुनेछ। अब गेट र गार्डनदेखि लिभिङ रुममा जाउँ। पारिवारिक जमघट र पाहुना आउँदा सत्कार गरिने ठाउँ हो लिभिङ रुम र यो रुममा तपाईले रङरोगनसँगै केही कलात्मक चित्रहरू पनि राख्न सक्नुहुनेछ भने टिभी क्याबिनेट बनाउन सकिन्छ, नयाँ पर्दा राख्न सकिन्छ र यदि किचन र लिभिङसँगै छ भने बीचको वाललाई हटाएर ओपन स्पेस बनाउन सकिन्छ, जसले घरको ओभरअल लुक नै परिवर्तन गरिदिनेछ र नयाँ देखिनेछ। यो कामहरू एक हप्तामा तयार गर्न मजाले सकिन्छ। किचनको कुरा गर्दै गर्दा तपाईले झन्डै 10 देखि 12 दिनभित्रमा राम्रो मोडुलर किचन पनि तयार गर्न सक्नुहुनेछ। यसमा कोठालाई इन्हान्स गर्ने कलर कम्बिनेसन गरेर ग्रेनाइट राख्ने र भुइँमा टाइल राख्ने अनि राम्रो खालको चिम्नी राख्ने हो भने यो दशैँमा तपाईको खाना पकाउने र खाना खाने अनुभव बेग्लै हुन सक्छ। अब यदि कौसी छ र बाहिर बसेर रमाइलो गर्न मन छ भने तपाईले यसरी कौसीमा एकदम कोजी अनि शानदार ठाउँ बनाउन सक्नुहुनेछ। टफन ग्लासको छानो राखेर तपाईले तल आर्टिफिसियल दुबो राखेर राम्रो लाइटिङ गर्ने हो भने तपाईको घरमा आउने पाहुनाले बिर्सनै नसक्ने ठाउँ बन्दछ र यो पनि तपाईले 15 देखि 20 दिनमा तयार गर्न सक्नुहुनेछ। यी बाहेक पनि तपाईले बाथरुममा यदि प्यान छ भने कमोड राख्न सक्नुहुनेछ, त्यो पनि एक हप्ताको समयमा। कोठाहरूमा पार्केटिङ गर्न सक्नुहुनेछ, त्यो पनि 3 देखि 4 दिनको समयमा। र अघि मैले एकदमै महत्त्वपूर्ण कुरा भन्छु भनेको थिएँ, त्यो के हो भने यदि तपाईँको छतबाट पानी रसाएको छ र तोडफोड गर्ने समय छैन भने छतमा तपाईँले केही तोडफोड नगरी जम्मा 3 देखि 4 दिनमा यसरी वाटरप्रुफिङ पनि गर्न सक्नुहुनेछ। छतमा वाटरप्रुफिङ गरेको 5 दिनभित्र पानीले बिग्रिएको रङहरू उप्काएर फ्रेस रङ गर्न सक्नुहुनेछ र यसो गर्नुभयो भने दशैँमा जति नै ठुलो पानी परे पनि कतैबाट पनि चुहिँदैन र तपाईँ ढुक्कले दशैँ मनाउन सक्नुहुनेछ। यी थिए यो दशैँ अघि तुरुन्तै गर्न सकिने केही रेनोभेसनका कामहरू। यदि तपाईँ घरमा रेनोभेसन गर्न चाहनुहुन्छ त्यो पनि दशैँ अगाडि भने तपाईँले हामीलाई तल दिएको नम्बरमा तुरुन्त सम्पर्क गर्न सक्नुहुनेछ। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।